ल hello guys, welcome to my channel. आज चाहिँ नाइट काम सकिएर जम्मा 2-3 घन्टा सुतेर मात्रै आज यहाँ सोल फायरवर्क्स फेस्टिभल हेर्न आएको। तर मान्छेको माहौल यति धेरै छ कि म फर्स्ट टाइम कोरिया आएर मैले यत्रो धेरै मान्छे देखिराखेको छु। यहाँनिर गाइजहरू यति धेरै मान्छेहरूको भिड छ। यहाँ कान्छा भाइ पनि आएको छ, कान्छा भाइ र म आएको।
यहाँबाट हामी दुईजनाले भिडलाई छिचोल्दै छिचोल्दै अलिकति राम्रो र उपयुक्त ठाउँमा चाहिँ हामीले पटक्का पड्काएको हेर्न सकियोस् भनेर चाहिँ हामी यो मान्छेहरूको भिडलाई छिचोल्दै छिचोल्दै एकदमै अगाडिसम्म गयौँ। मलाई त यतैबाट हेरौँ कि जस्तो पनि लागेको थियो, तर मान्छेहरूको भिड चाहिँ अत्याधिक त्यहाँ भएको भएर खासै राम्रो देखिन्न कि जस्तो लागेर चाहिँ हामी चाहिँ धेरै अगाडि नै गयौँ, तर कहाँ जाने भन्ने कुरा थाहा थिएन। एक त रातिको समय पनि भयो, अर्को कुरा हामी चाहिँ यो दिनमा पनि घुम्न आएको थिएनौँ यो ठाउँमा, यो योइदो पार्कमा। अनि यो पटक्का पड्काएको हेर्नको लागि भनेर चाहिँ मान्छेहरू यहाँ टेन्टहरूमा चाहिँ हिजो जस्तो नै बसिराखेको हुँदो रहेछ। अनि हिजोदेखि अनि बिहान बिहान पनि धेरै मान्छेहरू चाहिँ यहाँ आफ्नै सबै बन्दोबस्त मिलाएर खानेकुराहरूदेखि लिएर टेन्ट, बस्ने बिछौनाहरू सबै लिएर बस्दा रहेछन्। त्यो राम्रो ठाउँहरू जति सबैले कब्जा गरिसकेको रहेछ। त्यही पनि हामी खोज्दै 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 हिँड्यौँ कहाँनिर हेर्न सकिन्छ राम्रोसँग भनेर। तर अनि यो ठाउँ चाहिँ हामीले भेट्टायौँ। यहाँ अत्याधिक भिड थियो मान्छेको, तर ऊ त्यो घरले छेके पनि यहाँनिरबाट चाहिँ राम्रैसँग देख्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यहीँनिर आएर चाहिँ रोकियौँ। बस्ने ठाउँ फेला नपारे पनि उभिएरै भए पनि यहाँबाट चाहिँ ठिकै देखिन्छ होला भन्ने जस्तो पनि लाग्यो। अनि अर्को कुरा यहाँबाट उतातिर चाहिँ हामीलाई छिर्नु पनि दिएन त्यहाँको भोलिन्टियर साथीहरूले। अनि त्यो भएर हामी नै यहीँ बसौँ ल, यहीँ ठिक छ भन्ने हिसाबले चाहिँ यहीँ बसेर हेऱ्यौँ यो ठाउँमा। अनि यहाँनिर मान्छेहरू हेर्नु कति धेरै मान्छेहरू थियो यहाँ। योभन्दा अझै यो घरभन्दा उतापट्टि चाहिँ अझै धेरै मान्छे थियो। अनि त्यसपछि पटक्का पड्काउन सुरु गऱ्यौँ।
नेपालमा जस्तो हल्लै नगर्दो रहेछ यहाँ त भोटेहरूले त कराउनु कान्छ।
तर यो अरबौँ ए के अरे लाखौँ खर्च लाग्छ होला है यसको त। साला त
उतादेखि
यही लास्ट होला।
अझ एउटा ए यो यसको
तर उतापट्टि हेर्नेहरूले खतरा हेर्न पाए जस्तो छ। ओ यो चाहिँ खतरा पड्किन्छ होला। ओइ यो माथि नै उड्ने चाहिँ
हो कस्तो क्या दामी है।
यो के यो हो, यो धेरै माथि जाने खतरा पड्किन्छ के हेरै त।
ओ कस्तो गोलो भएर
फेरि दुईटा कह वा 3D हेरे जस्तो उसके
अन्तरिक्षमा
ऊ माथि माथि छ यार, त्यो सबै पड्किने होला।
पड्किसक्यो।
ऊ यो घरले छेक्दो रहेछ कि त्यहाँ। ल अहिले चाहिँ लगभग लगभग अन्तिम जस्तो भइसक्यो। अन्तिम जस्तोमा पनि पड्काइदिइराखेछ। अब हाम्रो चाहिँ भ्याइयो, यही नै लास्ट रहेछ। यहाँ यस्तो देखिन्छ। अब चाहिँ भ्याइयो, मान्छेहरू पनि सबै उठ्न। ल पहिलो के अरे पटका पड्काएको यो फायरवर्क्स पनि पहिलो अनुभव हेरेर फर्कियौँ। मान्छेको भिडभाड एकदमै यति धेरै छ कि त्यो आउट अफ कन्ट्रोल जस्तै छ कि यहाँ। तर सुरक्षाको लागि यति धेरै मान्छेहरू, भोलिन्टियरहरू रहेछ, पुलिसहरू यति धेरै छ कि अब त्यो केही त्यस्तो नराम्रो दुर्घटना नभओस् भनेर हुनसक्छ। तर मान्छे चाहिँ अत्याधिक नै छ यहाँ। अब हेरेर सबै अब यहाँ निस्किन लागेको। अब हामी पनि यताबाट जाऊँ है,
हुन्छ,
हामी पनि निस्क्यौँ। तर यहाँ सुनेअनुसार बिहान हिजो बेलुका ए आज बिहानैबाट
हिजो बेलुकादेखि नै
बेलुकादेखि नै मान्छे यो हेर्नको लागि आएर बसेको रहेछ। तर हामी पछि नै आएको भए पनि राम्रै ठाउँ फेला पारियो, बसियो। खासै त्यस्तो उस त भएन, तर राम्रो आएको उस प्रतिफल नै मान्नुपर्छ।
फाइदा चाहिँ उठ्यो,
अब निन्द्रा नपुऱ्याइ नपुऱ्याइ आइएको थियो, त्यही पनि राम्रै रमाइलो भयो होइन कान्छा?
एकदम एकदम बब्बाल रमाइलो भयो।
कान्छा र म आएको हो।
3D जस्तै सिनेमा जस्तै आमा प्रत्यक्ष रूपमा हेर्दाखेरि त खतरा रमाइलो हुँदैन रहेछ नि है।
त्यही त, त्यो त के अरे त्यो माइन्डै कस्तो अर्कै ठाउँमा पुगेको जस्तै त्यो फिल हुने के यहाँ त्यो हेरिराख्दाखेरि। अब अझ मैले त अब क्यामेरा ह्यान्डल गर्नुपर्ने भएको भएर चाहिँ अलि मजासँग अलिकति हेर्न त पाइएन।
तर एकदम रमाइलो।
यहाँ त्यत्तिकै यत्रो मान्छे चाहिँ नआएको रहेछ। त्यहाँ मान्छे भन्नुहुन्छ भने यहाँ लगभग लगभग अहिले 9-10 हजारभन्दा बेसी मान्छे होला कि यो एरियामा मात्रै। यस्तो भिडभाड छ, यस्तो भिडभाड छ। तैपनि तर त्यो हामी नेपालमा हुँदाखेरि त अब यति सानो उस भए पनि यस्तो ठुल्ठुलो होहल्ला गरेर हिँड्ने के गर्ने हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो होहल्लाहरू पनि खासै त्यस्तो छैन। एकदम आफूले शान्तसँग सबै शान्तसँग नै हिँडिराखेको छ। र समग्रमा भन्नुपर्दाखेरि आजको दिन चाहिँ एकदम रमाइलो नै भयो भनौँ न। अब यहाँ यो चिजहरू देख्न पाइयो। अब फेरि यस्तो यति धेरै पड्कायो कि यो 7 बजेदेखि 9 बजेसम्म भनेको लगभग लगभग 9 बजे हामी 7 भनेको 1-1.5 घन्टा नै त्यो निरन्तर रूपमा एकदमै पड्काइराख्यो कि। तर त्यो यो मैले कता बिबिसीको एउटा न्युज हेरेको थिएँ, त्यो बिबिसीको एउटा न्युजमा भनेको थियो कि के अरे यो एउटा यस्तो पटका पड्काउनलाई मात्रै कति अरबौँ खर्च लाग्छ भनेर भन्थ्यो। तर अब देश धनी भएपछि त्यो पैसाको मतलबै भएन के, मात्र मान्छेलाई देख्नलाई आकर्षक देखिदिए भइदियो, त्यस्ता पैसा त यहाँ खोला बगाइदिँदो रहेछ भन्ने कुरा पनि मैले यहाँ देखेँ। किनकि अब हाम्रो जस्तो गरिब देशमा चाहिँ अब गरिब देशले त यस्तो यस्तो किसिमको कार्यक्रमहरू आयोजना त गर्नै सक्दैन, त्यो गर्न नै सक्दैन। अब त्यो त अब हाम्रो यो पुस्ताले चाहिँ नेपालमा यत्तिको यो पटका पड्काएर हेर्ने भनेको चाहिँ त्यो देख्नलाई अलिक गाह्रै पर्छ। किनभने नेपालमा नि पड्काउन त अब त्यस्तो पड्काउँछ, तर त्यस्तो धेरै पड्काउन्न नि त, किनकि यो त धेरै खर्च लाग्ने भएको भएर त्यो यत्रो लामो समयसम्म चाहिँ पड्काउँदैन नै। अब त्यो भएपछि अब यहाँ विदेशमा आएर चाहिँ एउटा अब यही चिज नै त हो। अब मान्छेले कस्तो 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 चिजहरू बनाउँछ, कस्तो चिजहरू गर्छ, त्यो मान्छेले गरेको चिजहरूलाई आफ्नो देशमा देख्न नपाए पनि विदेशमा अनुभूत गरेर जाउँ भन्ने नै हो, होइन कान्छा?
हो नि, एकदम
त्यही भएर पनि यो चिजहरू चाहिँ आज हेर्न आइयो। तर मान्छे त
हात छुट्यो भने हराइन्छ मान्छे।
अब लास्टको कान्छाको केही भन यार।
एकदम रमाइलो भयो, अनएक्सपेक्टेड, यस्तो रमाइलो यस्तो रमाइलो वर्णनै गर्न सकिँदैन। रमाइलो भयो, ठिकै छ।
त्यो पनि हो। अनि अर्को कुरा भनेको फेरि हामी अब अलि कोरियामा अलिक पुरानो पुरानो मान्छे आएको ठिक भयो, हाम्रो कम्पनीमा म्याक्सिमम् नयाँ केटाहरू आएको छ, तर उनीहरूलाई लिएर आएको भए चाहिँ आज हामीले दुःख पाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको चाहिँ त्यो कुरा हो कि।
यत्रो भिडभाडमा हराइदो रहेछ नि त,
अनि हामी दुईजनालाई त यहाँ यस्तो मुस्किल परेछ।
हम्मे हम्मे परिरहेछ,
अब अहिले यहाँ अब कहाँ जाने के जाने, अब खासै उसै छैन नि त। तर ठाउँ चाहिँ
गाडीहरू पनि प्याकहरू हुन्छ।
मैले कोरियामा आएर फर्स्ट टाइम के अरे यो ट्राफिक पुलिसहरूलाई चाहिँ रोडमा देखेको भनेको यहीँ आएर हो कि, नत्र मैले ट्राफिक चाहिँ त्यस्तो देखेकै थिएन कि। तर व्यवस्थित चाहिँ राम्रो, एकदमै व्यवस्थित गराएको। किन यता कालेहरू नाच्दैछ, अब कालेहरूलाई के मतलबै छैन नि। कालेहरू मान्छेहरू हेर्दा पनि हाँसो लाग्दछ। अनि दुईटा कालेहरू पुरा खतरा रमाइलो गरिराखेको छ कि यहाँ। तर अब के अरे म्याप स्याप त्यस्तो उसहरू पनि केही नै हेरेको छैन।
धुलमा
अब यत्रो मान्छेको भिड छ, अब यो भिड जता जता जान्छ त्यतै त्यतै जाने हो। अब पुगिन्छ पुगिन्न आज, नभए अब कता बास हुन्छ। खाना पनि खाइएको छैन दुवैजनाले है।
बिहानदेखि
अनि आज बिहान नाइट काम गरेर अनि तुरुन्तै यता 3 बजे भनेको त्यस्तै 3-4 घन्टा सुतेर मात्रै आएको हामी।
4 घन्टा 4.5 घन्टा जति सुतियो।
अब यो मान्छेको हुल जता जता अहिले गएको छ त्यतै त्यतै जाने, अब कहाँनिर पुगिन्छ थाहा छैन।
स्टेसनसम्म पुगिन्छ, त्यसदेखि गइन्छ हामी। त्यसपछि गाह्रो छैन जानलाई।
तर अब खाना चाहिँ अब कता खानु अब? खाना कता खाने?
अब कता खाने विचार गरौँला, के उतै फारनतिर जा खाने।
यही नै हो फारनतिर जाने हुन्छ, फारनतिर पनि यही नै हो। अब हामी विदेशमा आएर बसेर के अरे लिन पाउने अनुभूत भनेको चाहिँ अब हाम्रो नेपालमा नभएको चिजलाई चाहिँ यहाँ अनुभूत गरेर जाने हो। जान चाहिँ आफ्नै देशमा फर्किने हो। अब जेनजीले राम्रो परिवर्तन लिएर आइदिएर बाटो बनिराखेको छ। अनि मलाई चाहिँ फेरि यस्तो एउटा कुरा चाहिँ के कुरा गर्नु मन लागेको छ भन्दा, आजभोलि म यो नेपालको राजनीति स्थिति परिवर्तन भइसकेपछि म नकारात्मक कुरा हेरेकै छैन के। त्यो भन्छ त्यो नेपालमा यस्तो प्रधानमन्त्रीले यो गर्यो, मन्त्रीको यो भनेर मैले त्यो नराम्रो फ्याक्टरले हेरेकै छैन, किनकि म यति आशावादी भइसकेँ कि त्यो चिजले गर्दाखेरि म पनि नेपाल फर्किन पाउँछु भन्ने आशले के, भनेको मेरो देशमा पनि यत्तिकै अलिकति राम्रो स्टेबल भइदियो भने चाहिँ नेपालै फर्किन पाउँछु भन्ने हिसाबले पनि म आजभोलि एकदम आशावादी पनि छु।
सकारात्मक हुन्छ।
अनि एक कुरा नकारात्मक कुराहरू पनि हेरेकै छैन। अनि त्यो भएर पनि यस्तै यस्तै चिजहरूलाई चाहिँ आफ्नो देशमा अनुभूत गर्न नसक्ने कुराहरूलाई चाहिँ यहाँ अनुभूत गरेर जाउँ भन्ने पनि लाग्यो। अनि त्यो भएर म चाहिँ हतार हतार आज काम सकेर पनि आज हेर्न आइयो। कान्छालाई पनि भनेको, कान्छालाई पनि एकदम धन्यवाद, किनकि कान्छाले पनि फेरि अब एकैचोटिमा जान्छु भन्यो नि त, नभए म एक्लै आउँछु, एक्लै भए नि आउँछु भनेको थिएँ। अनि
अनि मेरो पनि हेर्ने रहर थियो नि यो धेरै पछि यो सुनेको चाहिँ थिएँ, तर हेर्ने रहर चाहिँ धेरै थियो। आज मौका मिल्यो, हेरियो।
अर्को वर्षतिर कहिले अब भन्दा पनि यही वर्षमा कहिले पड्काउँछ, तर एकचोटि हेर्न आएर हेर्दा चाहिँ एकदमै राम्रो छ।
एकदम एकचोटि अनुभव लिने कुरा हो यो चाहिँ।
अब फेरि त्यस्तो पैसा पनि लाग्दैन, फ्रीमा हेर्न नि पाइयो, अनि अब मजा पनि लिन पाइयो। तर फेरि अब मान्छेहरूलाई फेरि कतिलाई फेरि यस्तो भिडभाड मन नपर्ने मान्छेहरूलाई त त्यो कदापि नआउँदै नआए हुन्छ, किनकि त्यो हुलदङ्गाहरू खासै उस मन पर्दैन नि त कति मान्छेलाई। त्यस्तो मान्छेलाई चाहिँ अब खासै त्यो यो चिज चाहिँ राम्रो नै छैन, किनकि यस्तो भिडभाडमा। तर भिडभाड ठिकै लाग्छ, तर रमाइलो पनि लिन्छु भन्नेलाई चाहिँ एकदमै राम्रो रहेछ। फेरि त्यस्तो त्यो अनुशासितहीन पनि छैन क्या त्यहाँ बसी बसाउ पनि के।
सबले कोरियनहरू कति अनुशासन हुन्छ भन्ने कुरा त्यहाँ भिडियोबाट नै थाहा हुन्छ।
अब हाम्रोमा त अब अलिकति यस्तो पटक्क पड्काउने बित्तिकै त यहाँ दिइहाल्छ नि त, चिच्याउनु मन लाग्छ, तर यहाँ चाहिँ त्यस्तो छैन।
चिच्याउनु मन लागिहाल्छ है, हुटिङ गर्नु।
त्यही नै हो, यहाँबाट अब सिक्ने कुरा, देख्ने कुरा, अनुभव गर्ने कुरा। अब चाहिँ कान्छा र म चाहिँ अब चट्ट खाना खाइन्छ,
अब त्यसपछि रुमतिर लागिन्छ,
अनि रुमतिर गएर अब फेरि भोलि चाहिँ फेरि फुटसल खेल्न गइन्छ।
रमाइलो हुन्छ फेरि।
यस्तै छ। अब विदेशमा बसेर पनि आजभोलि भने नि अब नेपालमा बसेको जस्तै लाग्छ, किनकि हाम्रो कम्पनीमा मान्छे पनि लास्टै धेरै छ अहिले, नेपाली नै हामी 17-18 जना छौँ। अनि त्यो भएपछि रमाइलो छ अहिले चाहिँ विदेश बसाइ चाहिँ मलाई चाहिँ रमाइलो लागिराखेको छ यतिखेर चाहिँ, किनकि अहिले त अब काम गर्दा पनि हप्ता जान्छ यार, हप्ता गए पनि खासै त्यस्तो उसै लाग्दैन नि है।
हजुर, छिटो छिटो जान्छ हप्ता पनि।
ल अब चाहिँ हाम्रो यही मेरो भिडियो चाहिँ यहीँ नै बन्द गर्छु। अब हामी एकछिनपछि गएर खाना खान्छौँ, अनि खाना खाएर अनि रुममा जाने हो। अब यहाँसम्म मेरो भिडियोलाई हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई नि सब्सक्राइब गरिराख्नु होला, किनकि मैले यो च्यानलको लागि ग्रो गर्नको लागि एकदमै ठुलो मेहनत गरिराखेको छु। थाहा छ मेरो भिडियोहरू त्यस्तो राम्रो हेर्नै सक्ने, अरूले हेर्नै सक्ने खालको त्यो गर्ने त्यस्तो खालको किसिमको त बनाउन सकिराखेको छैन, तर प्रयासरत छु कुनै न कुनै दिन त्यस्तो एकदमै राम्रो तरिकाको भिडियोहरू बनाउँछु त्यो कन्टेन्ट वाइज गएर। तर अब अहिले त आफूले जे जानेको छ त्यही नै गरिराख्ने हो। अब त्यही नै अब अहिले जानेको यति हो, अब यही नै गरिराखेको छु है त। भन्दै ल बाई बाई। अब हामी खाना खाएर रुमतिर लाग्छौँ।
Bye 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 bye.
by गर्दै कान्छा।